अधिवक्ता अनन्त पराजुली सर हाम्रो साथ हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ सर?
एकदम ठिकठाक।
ओलीको हिरासत बसाइ त लामै होला जस्तो पो देखियो त। जिल्ला अदालतले पनि 5 दिन थप हिरासतमै राखेर अनुसन्धान गर्ने अनुमति दियो। अब यता बन्दी प्रत्यक्षीकरणको रिटमा पनि खासै तत्काल आदेश केही दिएन, कारण देखाउ आदेश मात्रै जारी गरेको छ होइन। कति दिन होला यो सर्वोच्चको हिसाबले, तपाईँलाई के लाग्छ सर?
होइन, ओलीले गरेको कसुर, अपराध, उहाँले गरेको कुकर्म, कत्लेआम, नेपाली नागरिकको हत्या, मास मर्डर जुन गर्नुभएको छ नि, त्यो अपराधलाई स्मरण गर्ने हो भने त 23 गते र 24 गतेको त्यो दर्दनाक घटनाको प्रत्यक्ष साक्षीको रूपमा म पनि हो।
ओलीले का एक
म एउटा कानुन व्यवसायी, वकिल, अधिवक्ता अथवा चाहिँ राजनीतिकसँग चासो राख्ने मात्र व्यक्ति नभएर प्रत्यक्ष अनुगमनमा म चाहिँ मानव अधिकारको ज्याकेट लाएर त्यही दिन होला 23 कि 24 गते तपाईँको मिडियाको सामु म चाहिँ त्यो चाहिँ मानव अधिकारको ज्याकेटमै उपस्थित भएको छु। किनभने ज्याकेट खोलेर हिँड्ने सक्ने अवस्था थिएन। त्यसलाई स्मरण गर्ने हो भने केपी ओलीलाई सुशीला कार्की सरकार गठन भएको 24 घन्टाभित्र पक्राउ गरेर त्यतिखेरै करेपझ्याप पारेर चाहिँ कस्टडीमा राख्नु पर्थ्यो। दुधको दुध पानीको पानी छानबिन गरेर उहाँको कसुर बमोजिमको सजाय गर्नु पर्थ्यो अन्यको हकमा भएको भए। तर सुशीला कार्कीले त्यो हिम्मत, त्यो आँट गर्न सकेन। त्यसपछि बनेको कार्की आयोगको प्रतिवेदन कार्यान्वयनको सिलसिलामा भर्खर सुरु भएको छ। तर त्यसमा मेरो आपत्ति के छ भने अहिले सबै मैले अध्ययन गर्न पाएको छैन, अझै एक हप्ता लाग्ला त्यो अध्ययन गर्नलाई। तथापि त्यहाँ लगाएको चार्जसिट अथवा त्यहाँको सिफारिसलाई हेर्दाखेरि 180, 81, 82 कुन दफा भनेको छ क्यारे, होइन?
81 भने जस्तो लाग्छ मलाई।
त्यो भनेको चाहिँ हेलचेक्राइ लापरवाही गरेका हुन् कि भनेर फितलो किसिमको आरोप छ। मात्रै केवल 3 देखि 10 वर्षको सजाय हुने खालको प्रतिवेदनमा आएको छ। तर उहाँ त्यो 380, 81, 82 आउँदै गर्दाखेरि 379, 80 होइन, त्यहाँ चाहिँ ल्याप्सेस छ। त्यसकारण यस्तै किसिमको अपराध कर्म गर्ने, यस्तै किसिमको कत्लेआम गर्ने, यस्तै किसिमको मास मर्डर गर्ने बङ्गलादेशको शेख हसिना चाहिँ मृत्युदण्डको सजायसम्म अदालतले चाहिँ त्यो चाहिँ फैसला गरेको छ। हालाकि नेपालको कानुनमा मृत्युदण्डको सजाय थिएन, तर सिफारिसकर्ताले त अधिकतम मागदाबी लिएर जानुपर्ने हो नि। कार्की आयोगले नि कतै केपी ओलीलाई चाहिँ न्यूनतम सजाय गरेर चाहिँ 2-3 वर्ष, 4 वर्ष, 5 वर्ष जेल हालेर जेल सजाय हुने चाहिँ अभियोजन गरेर
होइन, यस्तो के सुन्न, तपाईँले भन्नुभयो सुन्न, शेख हसिनाको जस्तै भन्नुभयो।
त्यो किसिमको
शेख हसिनाको केसमा चाहिँ के भने शेख हसिनाले डाइरेक्टली फोन गरेर प्रहरी अधिकृतहरूलाई गोली हान्नको लागि चाहिँ भनेको भन्ने कुराहरू आएको छ। अब यहाँ यो कार्की आयोगको प्रतिवेदनले के भन्छ भने गोली हान्ने आदेश कसले दिएको थाहै छैन भन्छ कि।
नेपालको कुरा चाहिँ के हो त? होइन, त्यो तत्कालीन सरकारको नेतृत्व गर्ने त केपी ओली थिए होला नि।
त्यही त तत्कालीन सर सुन्नु
अनि केपी ओलीले मलाई थाहा थिएन, गृहमन्त्री रमेश लेखकले थाहा थिएन। अब भर्खर त तत्कालीन सिडियो पक्राउ परेका छन् छवि रिजाल।
त्यही त उनले बयान दिएला नि त, उनको बयान कार्की आयोगकै
होइन, बयानमा जे कथनीले हुन्छ।
बयानमा त उनले मौखिक आदेश मात्रै दिएको भनेका छन्। अब
अनि मौखिक रूपमा हामी तिनैजनाले, तिनै भाइले, प्रधानमन्त्री केपी ओलीले पनि, रमेश लेखकले पनि, अनि तत्कालीन सिडिओले पनि, हाम्रो केही पनि दोष छैन, हामीले चाहिँ सजाय पाउनुपर्ने होइन भने के छुट दिने?
नै मौखिक आदेशको भरमा गोली हान्ने
अनि अनुसन्धान गर्ने कि नगर्ने?
अनुसन्धान गर्नुपर्छ, गर्न पाउनुपर्छ। अहिले समातेको राम्रो पनि छ क्या। अनि त्यो आदेश कसले दियो अरे? सिडिओले। के आदेश दियो अरे? मौखिक। अनि मौखिक आदेशको भरमा गोली हान्ने प्रहरीलाई चाहिँ किन नसमात्या भने क्या प्रश्न त्यहाँ।
ए बाबा, प्रहरीहरू भनेको हेर्नुहोस् एउटा यहाँ हेर्नु न, प्रहरीहरू भनेको चेन अफ कमान्डमा आदेश पालक हुन्।
प्रहरीले चाहिँ सुन्नु, हत्या एकछिन, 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 नो, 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 होइन, एकछिन, ती आदेश पालक ती लम्फूहरूलाई के को आदेश पालक भन्ने सर होइन। आज उता एमालेका झोलेहरूलाई हान भन्दा आँखा चिम्लेर ड्याङ्की ड्याङ गाला फुट्ने गरी रगत झर्ने गरी हान्ने, हिजो ती बच्चाहरूलाई हान भन्दाखेरि ड्याङ्की ड्याङ छातीमा र टाउकोमा लाग्ने गरी हान्ने, ती आदेश पालक मात्रै भन्न मिल्छ? तिनीहरू हत्यारा हुन् सर, तिनीहरू हत्यारा हुन्, तिनीहरूलाई कारवाही हुनुपर्छ।
अनि के अनि तिनलाई छुट दिनुपर्छ भनेर कसले भनेको छ त?
खोइ त समात्या, समात्या खोइ त। हत्या भने के हो? परिभाषा के हुन्छ कानुनको?
अब एउटा सुन्नु, म पनि कानुन व्यवसायी हो, सुन्नु न, कानुन व्यवसायी हो।
गोली हान्ने को हो? तपाईँ त्यही भएर त तपाईँलाई सोध्दैछु त।
यस्ता किसिमको आपराधिक घटनाहरू, यो सामान्य एकजना मरेको, दुईजना मरेको, सातजना मरेको होइन नि, 76 जनाको कत्लेआम भएको छ। यो मास मर्डर हो होइन?
खोइ त समात्यो भने चन्द्रकुबेर खापुङलाई कार्की आयोगले त्यही तपाईँले भनेकै दफा 181 लगाउने गरी सिफारिस गरेको छ, किन नसमात्या क्या? मेरो प्रश्न त्यहाँ।
मेरो सुन्नु, तपाईँले जुन प्रश्न गर्नु पर्थ्यो, मैले त अहिले त भर्खर 3 भाइलाई समातेको छ नि, भर्खर सुरु गर्यो।
त्यो मार्नेलाई चाहिँ किन
तर मेरो भनाइ के थियो भने कार्की आयोगले कतिजनालाई सिफारिस गरेको छ? करिब करिब 5-6 जना यो घटनामा दोषी देखिएका।
मुख्य गरी हत्या अभियोगमा समात्नको लागि चाहिँ 3 जनालाई मात्रै सिफारिस गरेको छ, केपी ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङ। अरूलाई चाहिँ तपाईँको अन्य अन्य दफाहरू सिफारिस गरेको छ।
होइन, अनुसन्धान गरेर कारबाहीको दायरामा त ल्याउनु पर्यो नि। किन यो अभियोजनमा
त्यही त समात्न पऱ्यो नि त, अनुसन्धान गर्नको लागि समात्न पऱ्यो नि त। त्यो सेनाको मान्छेको पनि छ होइन, सशस्त्रको मान्छेको छ।
होइन, पहिला त आदेश दिनेहरूलाई पक्रिने होला नि। अनुसन्धानको प्रक्रियामा के हुन्छ भने पहिला सुन्नु, पहिलो कुरो
आदेश दिने त बीबीसीको डकुमेन्ट्रीले प्रहरीको कल लिस्ट हेर्दाखेरि, कल रेकर्ड हेर्दाखेरि आदेश दिने त चन्द्रकुबेर खापुङ भनेर डकुमेन्ट्री बनाइदिएन निर्वाचन अगाडि, कि निर्वाचनलाई प्रभाव बनाउनको लागि मात्रै डकुमेन्ट्री बनाएको भन्नु पऱ्यो, नत्र भए चन्द्रकुबेर खापुङलाई तत्काल पक्राउ गर्नु परेन सर।
होइन, बीबीसीको डकुमेन्ट्री अरू डकुमेन्ट्रीहरूको कुरा छाडिदिउँ। अनुसन्धान अधिकारीले कसैको प्रभाव दबाब नपरिकन जसरी कार्की आयोगले स्वतन्त्र छानबिन गरेर प्रतिवेदन पेश गर्यो नि, त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्ने निकाय भनेको अब प्रहरी प्रशासनले छानबिन गर्दाखेरि यदि छानबिन गर्दै जाँदा कार्की आयोगको प्रतिवेदन अनुसार अहिले त मुख्य अभियुक्तहरू त्यसमा आदेश दिनेहरू, सुन्नु, तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, सिडियो, कुरो त लाइनमा छ नि त।
त्यही त बुझेँ म, सुन्नु न, बुझेँ क्या सर, बुझेँ, एकदम बुझेँ। त्यही त कार्की आयोगले दिएको प्रतिवेदनमा मुख्य भनेर 3 जनाको नाम कोट गरेको छ, 3 जना मध्ये 2 जना पक्राउ परे। अनि चन्द्रकुबेर खापुङलाई चाहिँ किन फरक व्यवहार गरेको?
अनि आदेश दिने ठाउँमा को को थिए त?
चन्द्रकुबेर खापुङ थिए, गोली हान्न आदेश दिने चाहिँ चन्द्रकुबेर खापुङ थिए, बीबीसीको डकुमेन्ट्रीले त्यही भन्छ।
पहिलो कुरो सुन्नु, नम्बर 1, म पनि यही प्रक्रियामा रहेको कारणले गर्दाखेरि एक नम्बर भनेको तत्कालीन अवस्थामा त्यसको चाहिँ कार्यकारी प्रमुख को थिए त? हाइएस्ट टप र्याङ्किङ होइन, प्रधानमन्त्री।
अनि तर कार्यकारी प्रमुखले आदेश दिएको त भनेन नि त, त्यही प्रतिवेदनले भनेन नि त।
ल ठिक छ, तपाईँले भनेको छ र अहिले 3 भाइ पक्राउ परेका छन्, तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, सिडियो। त्यो भनेको डाइरेक्ट भर्टिकल त्यो चाहिँ चेन अफ कमान्ड हो होइन। तपाईँलाई एउटा गृहमन्त्रीले देशको कुनै कुनामा, कुनै पनि जिल्लामा, 77 जिल्लामध्ये कुनै जिल्लामा, कुनै प्रदेशमा, कुनै निकायमा, कुनै चाहिँ त्यहाँ चाहिँ घटना दुर्घटना केही भयो भने गृहमन्त्रीले सिधै आदेश दिन नि सक्ने भयो। यहाँ यो हो नि त अनुसन्धानको प्रक्रिया त। अथवा चाहिँ प्रधानमन्त्रीले सरोकार राखेर गृहमन्त्रीलाई पनि ओभरटेक गरेर, प्रधानमन्त्रीको पनि त्यो चासोको विषय हो, किनभने उनी नै कार्यकारी प्रमुख हुन्। त्यसपछि त्यो वारदात घटना घटेको जिल्लाको सिडियो शान्ति सुरक्षा हेर्ने होइन। अब पहिलो दोस्रोतिर सिडियो गृह होइन,
ऊ सिडियो छुटिसक्यो कि होइन त? छुटिसक्यो,
छुटेको कुरा नगर्नु न,
फेरि सिडियो चाहिँ छुटेछ नि त, कसरी छुट्यो खोइ समाचार?
त्यहाँ लेखेको देखेको कुरा नगरौँ न, लेखेको देखेको कुरा नगरौँ। वास्तविकता के हो? छुटे पनि कारबाहीको दायरा फेरि ल्याउन सकिन्छ, सोधपुछ गरेर छोडेको हो भने, अदालतको आदेशले छोडेको हो भने होइन। सबैभन्दा पहिलो सरकारको चाहिँ व्यक्ति त जिल्लाको शान्ति सुरक्षा अमन चयन कायम गर्ने त सिडिओको कर्तव्य हो नि।
अनि किन
सिडियो हो नि त, सिडियो त एक नम्बरमा, एक नम्बरमा छुट्यो भनेर चाहिँ त्यो के गरी छुट्यो, के छुट्यो होइन।
यही छुट्यो? अनि यही छुट्यो, हाजिरी जमानीमा छुट्यो अरे क्या फेरि हेर्नु न, यहाँ जवानीमा छुटेछ क्या।
अनि जमानी भनेर त भोलि आउनु पर्दैन भने भोलि आउनु पर्दैन।
अनि आदेश दिने यही मान्छे होइन, आदेश दिने त केपी ओली होइन नि।
होइन, सुन्नु,
तपाईँलाई म एउटा इन्ट्रेस्टिङ फ्याक्ट सुन्नु, हामी जति चिच्याए पनि यो आयोगले गरेको अनुसन्धानको फ्याक्टहरू त बदलिँदैन नि त।
होइन, आयोगले जे भन्यो होइन, आयोगले त के भन्यो भने अनुसन्धान गरेर कारबाही गर्ने, मुद्दा चलाउने।
बुझेँ, तर थप अनुसन्धान त्यसमा हुनु पर्ला, त्यो आफ्नो ठाउँमा छ, तर आयोगले दिएको फ्याक्टहरू त बदलिँदैन नि, कि बदलिन्छ? तपाईँको के भएको छ भने 23 गतेको आन्दोलनमा प्रहरीका कुनै निकायसँग प्रधानमन्त्रीको डाइरेक्ट टेलिफोन वार्ता भएको छैन।
होइन, प्रधानमन्त्रीले के एकजना प्रहरीको सिपाही, फिल्ड कमान्डर अथवा एउटा एसपी, डिएसपीलाई फोन गरेर बस्छ कि त्यो उहाँ त्यो चेन अफ कमान्ड अनुसार चाहिँ उहाँले चाहिँ निर्देशन दिने हो त।
अनि होइन, कसलाई त्यो त कसलाई दियो होला नि त, कसलाई दिएको नि?
दिए त त्यही त अनुसन्धान गर्नलाई त लगेर पक्राउ गरेर राखेको नि।
अनि त्यो कार्की आयोग चाहिँ भात खाएर मात्रै बस्यो त जनताको पैसामा?
अब अनुसन्धान गर्ने, सोधपुछ गर्ने
त्यसले गर्नुपर्ने होइन अनुसन्धान? त्यसले भात मात्रै 6 महिनासम्म भात मात्रै खाएर बस्यो, तलब भत्ता मात्रै खाएर बस्यो त, त्यसको काम के हो त?
होइन। उनीहरूले भनेको चाहिँ प्रतिवेदन बनाउने, सिफारिस गर्ने, छानबिन गर्ने, छानबिन कारबाहीको लागि सिफारिस।
त्यसको टिओआर के हो त? प्रतिवेदनमा लेख्नुपर्ने, छानबिन गरे होइन त। अनि के गरे छानबिन के गरे त? त्यसले छानबिन के गर्यो त भनेर तपाईँ पत्याउनुहुन्छ?
अनि होइन, 23 गते राति, 23 गते, 22 गते, 23 गते, 24 गते के केपी ओली चाहिँ क्यारम बोर्ड खेलेर बसेको थियो कि चेस खेलेर बसेको थियो त?
सुन्नु न त, सुन्नु, त्यही भएर त उनलाई हामीले त्यति बेला हत्यारा भन्यो त। उनी मोरली अब्लिक्ट भए, लिगल्ली अब्लिक्ट हुन्छ कि हुँदैनन् भन्ने कुरा त यसले यो आयोगले छुट्याउनु पर्थ्यो नि त, त्यो कनेक्सन त छुट्याउनु पर्थ्यो नि तपाईँहरूले भने जस्तो।
पहिलो नम्बर सुन्नु न, तपाईँले जसै प्रश्न प्रतिप्रश्न गरे नि पहिलो नम्बरको जिम्मेवार भनेको केपी ओली हो। किन भन्दा तत्कालीन त्यतिखेरको कार्यकारी प्रमुख उनी नै हुन्। देशको चाहिँ सञ्चालन गर्ने, शान्ति सुरक्षा दिने सबै कुराको कमान्डिङ उनको हातमा हुन्छ।
अनि पूर्व राजालाई किन नसमातेको सर?
दोस्रो कुरो शान्ति होइन, शान्ति।
19 दिनको जनआन्दोलनमा
अनि पूर्व राजाले के चाहिँ देश चलाएर बसेका छन् अहिले?
19 दिनको जनआन्दोलनमा 24 जना मारिँदाखेरि को थिए?
होइन, पूर्व राजा चाहिँ देश चलाएर बसेका छन्
देशको बाघ 19 देश चलाउने नचलाउनेको कुरै भने 19 दिनको जनआन्दोलनमा 24 जनाको हत्या हुँदाखेरि देशको बागडोर कसको हातमा थियो?
अहिले।
प्रश्न गर्ने छ नि, समात्न पऱ्यो नि त।
त्यतिखेरको शासक जो थियो कार्यकारी प्रमुख राजा नै हुन्थ्यो होइन, राजा थियो होला, प्रधानमन्त्री थियो होला, गृहमन्त्री थियो होला।
हत्याको अभियोगमा तिनीलाई समात्न परेन? हत्याको अभियोगमा तिनीलाई समात्न पऱ्यो नि त अब।
किन ज्ञानेन्द्रले आदेश दिएको रहेछ 46 सालमा?
अनि यसमा पनि त आदेश त दिया भन्दैन नि त, यही प्रतिवेदनले आदेश दिएको भन्दैन क्या। अनि किन त्यहाँ कि त
होइन, प्रतिवेदनले सुन, प्रतिवेदनले त अध्ययन गर्यो, छानबिन गर्यो, को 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 संलग्न हुन्छ यी यति 500 जना। मैले के भने 500 जनालाई को चाहिँ संलग्नता देखाएर कारबाहीको सिफारिस गरे तापनि त्यहाँ चाहिँ 1000 जनाको लागि पनि कारबाही गर्नुपर्ने अवस्था हुन्छ, अथवा 500 जना सबै दोषी नभएर 50 जना मात्रै नै हुन सक्छ नि त। त्यो त अनुसन्धान प्रक्रिया भर्खर सुरु भएको छ। तपाईँ अनुसन्धान प्रक्रिया भर्खर मान्छे पक्रेको छ, आज चाहिँ पहिलो दिन, दोस्रो दिन, तेस्रो दिनमा होइन है
अनि हत्या गरेको छ त।
प्रधानमन्त्री चाहिँ निर्दोष हो कि होइन त्यो त भोलि अदालतै सुनाउँछ नि, त्यो कोर्ट रुममा सुनाइ हुन्छ नि।
मैले निर्दोष भनेकै छैन क्या सर। त्यो सुन्नु न,
अनि अनुसन्धानै नगर्ने,
नेपाल प्रहरीको नेपाली हो नि, नेपाल प्रहरी नेपाली हो नि, त्यो आन्दोलन गर्न जाने पनि नेपाली हो नि, नेपालीकै छोरो हो नि, गरिबकै छोरो हो नि। त्यो ताकी ताकी ड्याङ ड्याङ बन्दुक हान्नेहरूलाई चाहिँ नसमात्ने, अनि आदेश दिएको छ भन्दाखेरि छैन भनेर त्यही प्रतिवेदन लेख्ने, अनि त्यो गोली हान्ने हत्याराहरूलाई चाहिँ नसमात्ने त सर।
समात्ने भने मैले के भने त्यो 500 जना सिफारिस भएको 500 जनालाई कारबाहीको दायरामा ल्याउनु पर्यो, अनुसन्धान गर्नु पर्यो।
त्यही त, त्यो समात्नु पऱ्यो क्या।
सुन्नु, जसलाई राख्न आवश्यक छ त्यसलाई कस्टडीमै राख्ने हो, जसलाई चाहिँ 24 दिन थुन्न आवश्यक छ त्यसलाई त्यति थुनेर अनुसन्धान गर्ने, पुगेन अरू पनि अनुसन्धान गर्नुपर्ने छ, के के अनुसन्धान गर्नुपर्ने छ त्यो पनि गर्ने, थुन्नु पर्नेलाई थुन्ने, हाजिर जवानीमा छोड्नेलाई छोड्ने, धरौटीमा छान्नेलाई छोड्ने, कारागार पठाउनेलाई कारागारमा पठाउने भने क्या निष्पक्ष छानबिन गर्ने, अनुसन्धान गर्नलाई प्रहरी प्रशासनलाई, अनुसन्धान अधिकारीलाई निष्पक्ष रूपमा स्वतन्त्र रूपमा काम गर्न दिउँ, यति नै हो भनाइ।
हो, त्यो हो नि त न्याय भने। त्यही त, यो आयोगले चाहिँ भात मात्रै खाएर बसे जस्तो लाग्यो क्या होइन। भातै खान नपाएर चाहिँ भातै खान नपाएर चाहिँ आयोगमा सुन्नु, यहाँ तपाईँलाई म भन्छु, कतिजना मरेका त्यो दिन?
अनि भात खा
23 गते कतिजना मरेको क्याजुअलिटिज?
19 सुरुमा, पछि 76 जना टोटल,
19 जना र पछि त नै 21 गतेको हकमा, ए सरी 23 गतेको हकमा टोटल क्याजुअलिटिज कति हो?
19 जना मुख्य गरी तिनै हुन् टोटल, पहिलो र दोस्रो दिनको गरेर 76 जना। जे भए पनि एकजना व्यक्तिको मृत्यु हुनु पनि त्यो चाहिँ खेदजनक कुरा हो। यदि प्रहरी, तपाईँले भने जस्तै प्रहरीलाई किन नसमातेको भन्नुभयो, त्यो पनि प्रहरी ऐन, सैनिक ऐन, सबै कुराहरू ऐन कानुनहरू सबैलाई समायोजन गरेर उनीहरूलाई कारबाहीको दायरामा ल्याउने नै भनेको छ, कारबाही नगर्ने भनेर त भनेकै छैन त।
सुन्नु, म चाहिँ प्रतिवेदन अनुसार भन्छु। प्रतिवेदनले के भन्छ भने 17 जना मानिस चाहिँ 23 गते मरे, 12 जना मान्छेहरू जो घाइते भएका थिए उनीहरू चाहिँ पछि बिते। भनेपछि 29 पिपल चाहिँ तपाईँको बानेश्वरको त्यो भिडन्तमा
केही चाहिँ तत्कालीन त्यही दिन चाहिँ तपाईँले टोटलको हिसाब गर्नुभयो, त्यो दिन भएको घाइतेहरू भोलिपल्ट पर्सिपल्ट एक हप्तापछिसम्म मृत्यु भएको छ
नै, यस भएको छ भनेको 17 र 12 जना गरेर टोटल 29 जना चाहिँ तपाईँको त्यो दिनको घटना, पहिलो दिन 23 दिनको घटनाले बिते है।
29 जनाको पहिलो 23 गतेको घटना।
त्यतिको लागि चाहिँ
अनि 23 जना चाहिँ मर्नु चाहिँ जायज हो, 29 जना।
नै मैले कहाँ जायज भने मलाई त एकजना मर्नु पनि जायज होइन। त्यो दिन केपी ओलीले गल्ती गरेको हो भनिरहेको छ त।
अनि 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 त्यो अपराधमा संलग्नलाई कारवाही गर्ने कि नगर्ने?
त्यो त अपराधमा संलग्न त त्यो चन्द्रकुबेर खापुङ होला नि त, बीबीसीले भनिसक्यो त डकुमेन्ट्रीले। त्यति पनि यसले भन्यो नि त, यसले के भनेको छ हेर्नुहोस् है, चन्द्र यहाँ हेर्नुहोस्,
अनि चन्द्रकुमार खापुङलाई पनि अनुसन्धान कारवाही नगर्ने भनेर त कसैले अहिलेसम्म भनेकै छैन।
समाते खोइ त हत्यारा भाग्यो भने के गर्ने? जिम्मा लिन्छ यो सरकारले? त्यो हत्यारा भाग्यो भने जिम्मा लिन्छ यो सरकारले?
भाग्यो भने विश्वको जुनसुकै कुनामा भए पनि ल्याउनु पर्यो त,
जिम्मा लिन्छ यो सरकारले कि जिम्मा लिन्छु म भन्नु पर्यो?
लिनु पर्यो नि, सरकारमा बसेपछि लिनु पर्दैन
ल हेर्नुहोस्, बानेश्वरमा 29 जनाको मृत्यु हुँदाखेरि लाइभ एम्युनेसन कतिवटा चल्यो थाहा छ? 52वटा मात्रै गोली चल्यो भन्छ यो प्रतिवेदनले। 52वटा मात्रै गोली चल्यो।
त्यहाँ त।
रबरको बुलेट 417वटा चल्यो भन्छ, ब्ल्याङ्क राउन्ड 117वटा भन्छ अकर्डिङ टु the document है, यो जेन्जी रिपोर्टको डकुमेन्टले।
अनि बाँकी अनुसन्धान त अब हुन्छ नि त, त्यो नै सम्पूर्ण अनुसन्धान होइन नि।
1000। अनि त्यो हत्यारालाई नसमातिकन कसरी अनुसन्धान हुन्छ त? त्यो त्यहाँ सबै हान्नेको सबैको नाइके त त्यो सशस्त्रको आइजिपी होला, अनि त्यो चन्द्रकुबेर खापुङ होला नि त।
ए बाबा, तपाईँ हाम्रो चाहना त के हो भने
हतियार कसको हातमा थियो? मेरो हातमा थियो, तपाईँको हातमा थियो, केपी ओलीको हातमा थियो। हतियार कसको हातमा थियो? प्रहरीको हातमा थियो।
आदेश कोसँग थियो त?
आदेश कोसँग थियो? चन्द्रकुबेर खापुङसँग थियो। उसकै सेटबाट, सञ्चार सेटबाट प्रभाव भएको भनेछ।
अनि गृहमन्त्री चाहिँ प्रधानमन्त्री त्यो दिन सुतेर बस्यो त, रोक्नु पर्दैन?
ती त समातिसके त, ती त समातिसके त, खोइ त ती आएका भने अरू अरू समातिएका खोइ त क्या? समात्नु पर्दैन?
अनि तपाईँको भनाइ के भन्दाखेरि यो होइन, यो
चन्द्रकुबेर खापुङलाई समात्नु पर्यो, त्यो मान्छे हत्यारा हो, उसैले दिएको आदेश भनेको छ।
सिफारिसमा परेका सबैलाई एकैचोटि 500 जनालाई ल्याए हुन्छ त, हामीले त भनेका छौँ त।
तपाईँले प्रतिवेदन पढ्नु भएको छैन। सिफारिसमा पहिलो 3 जनालाई हत्या अभियोगमा तपाईँको कारवाही चलाउनको लागि चाहिँ पहिलो 3 जनालाई भनेको छ क्या।
यस्तो हुन्छ क्या त।
पेज नम्बर 721मा, पेज नम्बर 721मा, त्यो प्रतिवेदनको पेज नम्बर 721मा 3 जनाको हकमा भनेर छ।
सुन्नु तपाईँको प्रश्न
पढेर सुनाउँछ?
अनि तपाईँलाई प्रश्नमाथि प्रश्न गर्नुभयो, मैले पनि उत्तर दिन पाउनुपर्छ होइन। कुरो के हो भने पहिला कुनै पनि अपराधको अपराध अनुसन्धान भर्खर सुरु भएको छ, कार्की आयोगको प्रतिवेदन अब भर्खर आएको छ, त्यसलाई अहिलेको सरकारले कार्यान्वयन गर्ने भनेर निर्णय नै गर्यो, क्याबिनेटबाट निर्णय भयो।
अनि भाग
अब सुन्नु न, अनि अनुसन्धान कसरी सुरु हुन्छ भन्दा पहिला मुख्य अभियुक्तहरू सरोकारहरूलाई पक्रिँदै ल्याउने होला नि, तिनीहरूसँग छानबिन हुन्छ, अनुसन्धान हुन्छ, बयान हुन्छ, त्यसपछि अन्य सहअभियुक्तहरू हुन्छन्, त्यसपछि आदेश दिनेहरूको सकिसकेपछि आदेश पालकहरूले चाहिँ सही किसिमले आदेश पालन गरे कि आदेशको दुरुपयोग गरे भन्ने होला। प्रहरी त त्यसपछि चाहिँ तिनीहरूले चाहिँ गोली चाहिँ कसको आदेशले चलाए, किन चाहिँ घुँडामुनि चलाउनु पर्ने, किन माथि चलाए होइन, रबरको गोली हान्ने ठाउँमा किन चाहिँ मेटलको गोली हाने होइन, किन अधिक बल प्रयोग गरे भनेर त क्रमशः छानबिन हुँदै जाने होला नि त।
अनि त्यही त, त्यसलाई समात्नु पऱ्यो नि त, त्यो आइजिपीलाई समात्यो बुझेँ मैले।
तपाईँले के छान्नु भने within 24 hour, within week तपाईँले रिजल्ट खोज्नु भएन।
अनि त्यो
हामीले अहिले हामीले भन्ने कुरै के हो भने कार्की प्रतिवेदनले समेटेका र नसमेटेका सम्पूर्ण 23 गते र 24 गतेको घटनामा संलग्न मान्छेलाई छानबिनको दायरामा ल्याउनु पर्यो, अनुसन्धानको दायरामा ल्याएर दोषको मात्रा अनुसार सजायको भागीदार बनाउनु पर्यो, यही न हो।
यसलाई के भनिन्छ भने यसलाई के भनिन्छ भने चेरी पिकिङ भनिन्छ कि सर। जुन सरकार आए पनि के रहेछ भने निर्दोषलाई हान्ने, बलियोलाई तपाईँको छाड्ने के।
अनि निर्दोषको प्रधानमन्त्री
यी चुनाव हारेका होइन आउटडेटेड नेताहरूलाई चाहिँ दुई चार दिन थुनेर वावे कमाउनु खोजेको हो।
अनि बाँकीलाई के कारवाही नगर्ने भनेर सरकारले
अनि त्यसकै सञ्चार सेटबाट चाहिँ सन्देश प्रभाव भएको छ भनेर एक्नोलेज उसले गरेको छ त्यहाँ।
होइन। हामीले नै अहिले नै तपाईँ हामी त अनुसन्धान अधिकारी होइन नि, अनुसन्धान अधिकारी त फरक छ नि।
त्यसले अनि त्यो कार्कीले के गर्यो त?
कार्की आयोगले त छानबिन गर्ने हो भने होइन, कार्की गौरीबहादुर कार्की चाहिँ अनुसन्धान अधिकारी होइन, अनुसन्धान एक्सपर्ट होइन, उनी त आयोगको अध्यक्ष हुन्, छानबिनको दायरामा कसलाई ल्याउने भनेर एउटा छानबिनको सिफारिसकर्ता हुन्, अध्ययन प्रतिवेदन दिने व्यक्ति हुन्।
त्यसले बनाएको प्रतिवेदन चाहिँ के हो त? त्यसको सुन्नु न, त्यसलाई के दिएको त? अनि अहिले त्यही सिफारिसको आधारमा अहिले पक्राउ कसको सिफारिसको आधारमा गरे त? अनि कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भनेर क्याबिनेटले निर्णय के गरे? कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भने हो नि त, हो नि कि मैले गलत?
त्यो मात्रै होइन, त्यो मात्रै होइन, तपाईँलाई म थप्न चाहन्छु, कार्की आयोगको प्रतिवेदन पनि कार्यान्वयन गर्ने, 23 र 24 गतेको घटनामा संलग्न अपराधीहरूलाई नि कारबाही गर्ने।
डे फर्स्टमा, नै
सुन्नु, अब यदि कार्की आयोग बनेको रहन्छ अरे, एकछिन तपाईँ हामी ब्याक जाउँ न, 23-24 गते नै जाउँ न, होइन, कार्की आयोगै बनेन अरे, अब 23 र 24 गते भदौ 23 र 24 गतेको घटनामा संलग्न व्यक्तिहरूलाई के उन्मुक्ति दिने त, कारवाही नगर्ने?
ठिक छ, अनि त्यही भएर त भन्दैछु, सुन्नु न, तपाईँ र यहाँ हेर्नु, तपाईँ र म कुरा गर्दा गर्दै त्यो भाग्न सक्छ चन्द्रकुबेर खापुङ क्या, त्यसलाई समातेर समातिहाल्नु पऱ्यो नि त, त्यो भाग्न सक्छ नि त सर।
कार्की आयोग बनाएर रहन्छ अरे मानौँ, प्रतिवेदन पनि तपाईँलाई एकछिनको लागि भुलिदिउँ होइन। अब यस्तो
यो आइजिपी, यो सशस्त्रको आइजिपी पनि भाग्न सक्छ, किनभने उसले पनि त रोक्नु पर्थ्यो नि त।
त्यो त अनि तपाईँले सचेत गराउनु स्वाभाविक हो।
फिल्डमा भएको मान्छे फिल्डले
सुन्नु है त, सुन्नु, तपाईँले सचेत गराउनु स्वाभाविक हो।
भाग्न सक्छ सर,
त्यसमा संलग्न धेरै व्यक्तिहरूलाई भाग्न सक्छन् भन्ने आधारमा नै सुन्नु न, ब्ल्याक लिस्टेड गरेको छ, ब्ल्याक लिस्टेड गरेको छ, सरकारको पनि त नोटिस होला नि त होइन, सरकारको नोटिस पनि त होला नि त।
प्रहरीभित्र भएका यी के भन्छ यिनीहरू लम्फोहरू पनि भाग्न सक्छन्।
त्यो एयरपोर्ट, नेपालका सिमानाका चाहिँ
पासपोर्ट रोका गर्नु पऱ्यो नि, पासपोर्ट रोका गरेको उहाँ जीबी राई त पासपोर्ट एक दिन फुक्का गरेर भाग्यो।
होइन, भर्खरै
पासपोर्ट रोका थियो होइन, त्यो के भन्छ त्यही राहदानी के अरे सरी, त्यही सहकारी विभागले छानबिन गर्नुपर्ने सहकारी ठगलाई त्यही सहकारी विभागले पासपोर्ट फुक्का गरिदिएर भाग्यो।
सहकारी विभागले पासपोर्ट फुक्का गरे त होइन होला, लेखी पठायो होला।
सहकारी विभागले लेखी पठाएको हो त।
अब त्यही त हिजोको सत्तामा रहेका व्यक्तिहरू जसरी चाहिँ मिले भगतमा यो देशलाई
अहिले पनि त छ नि त, त्यहाँभित्रका मान्छे अहिले पनि छन् क्या सर, त्यही भएर भाग्न सक्छ, त्यसलाई समात्नु पऱ्यो नि।
होइन, ब्युरोक्रेसीमा त्यही छन्, प्रहरी प्रशासनमा त्यही छन्, होइन, अड्डा अदालतमा त्यही छन्, न्यायालयमा त्यही छन्, सबै ठाउँमा त तिनै छन् त। अब चाहिँ सुशासनको लागि त्यसलाई सुधार गर्नु पर्यो।
त्यही त केपी ओलीलाई पक्राउ गरे एकदम राम्रो गरे क्या। गृहमन्त्री रमेश लेखक, त्यति बेलाका गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरे राम्रो गरे। अब त्यही कार्की आयोगले सिफारिस गरेको चन्द्रकुबेर खापुङलाई पनि समाते पछाडि त हो कि होइन त पछि अनुसन्धानले पत्ता लागिहाल्छ नि बाबा।
अनि तपाईँ खापुङको पछाडि मात्रै किन लाग्नुहुन्छ र भने सबैलाई भन्नु न, 500 जनाको नाम लिनुहोस् न,
समाते सर छैन, 500 जना छैन क्या सर, तपाईँले प्रतिवेदन पढ्नुहोस्, 3 जनाको मात्रै नाम सिफारिस छ। म फेरि
होइन, मुख्य अभियुक्तको कुरा गर्नु न।
मुख्य अभियुक्त 3 जना ती तपाईँ एक
तपाईँले कहाँबाट लिनु? त्यो मिडियामा चाहिँ प्रकाशित भएको, जनआस्थाले प्रकाशित गरेको त होला रिपोर्ट
होइन, अहिले त सर्वत्र छ त सर, तपाईँले हेर्नु नै भएर रहन्छ अनि सर्वत्र सबैले पढिरहेछन् त।
होइन। मैले जे जे पढेँ, मेरो कुरा के हो भने करिब करिब 500 जना चाहिँ को लागि त्यहाँ चाहिँ सिफारिस गरिरहेको छ, त्यहाँ चाहिँ 3 जना मात्रै छैनन्। तपाईँले माथिल्लो हरफहरू मात्रै हेर्दै गर्नुभयो होला, तलका पेजहरूमा नि हेर्नुहोस्
होइन होइन, यहाँ हेर्नुहोस् न, यहाँ यिनीहरूको हकमा भनेर 1 2 3, यहाँ हेर्नुहोस् है, यहाँ 1 2 3 को भन्दा कार्यकारी प्रमुख तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री श्री रमेश लेखक, तत्कालीन प्रहरी महानिरीक्षक श्री चन्द्रकुबेर खापुङको हकमा सरकार विरोधी कुनै पनि प्रदर्शनमा अन्तिम बल प्रयोग गर्नुपर्ने ठाउँ विकल्पको रूपमा।
मुख्य अभियुक्त त्यति त हो। अनि तपाईँले खापुङकै कुरा गर्नुभयो पटक पटक, म खापुङको विषयमा भनिदिन्छु।
ल भन्नुहोस् न त,
सुन्नु न, नेपालको
त्यो खापुङले के भनेको छ? तपाईँलाई एउटा भिडियो देखाउँछु है, अघि डाउनलोड गरेर एउटा भिडियो देखाइदिउँ त, एकछिन पर्खिनुहोस् है तपाईँलाई। यो प्रतिवेदन र त्यो खापुङको बोली मिल्दैन क्या, हेर्नुहोस् है, भाग्न सक्छ, त्यही भएर भन्दैछु। यहाँ हेर्नुहोस्, यो मान्छेले के भनेको छ भन्दाखेरि 2900 राउन्ड चाहिँ गोली चलेको छ भनेर भनेको छ क्या, तर यसमा 2900 राउन्ड त भन्दैन।
होइन, पहिलो र प्लिज प्लिज
यहाँ हेर्नुहोस् है, यहाँ सुन,
प्रहरी मान्छेलाई गोली चलाउँ मारौँ भनेर पहिला यसो बन्दुक एकदम पोस्टमा बसेर ताकेर बसेको हुन्छ र आफ्नो ज्यान जोगाउन चलाइराखेको हुन्छ। त्यतिखेर कसो घुँडामुनि लाग्यो कि घुँडामाथि लाग्यो थाहा हुन्छ। मैले पहिला भने त्यहाँनिर बानेश्वरमा त्यो दिन 25-2600 राउन्डभन्दा धेरै गोली चलायो।
ल हेर्नुहोस्, 2500-2600 राउन्डभन्दा धेरै गोली चल्यो भनेको छ। यो प्रतिवेदनले 52 राउन्ड मेटलको गोली, 417 राउन्ड रबरको गोली, 1000 चान्चुन टियर ग्यास भन्छ कि, अनि 117 हवाई फायर भन्छ कि। खोइ त मिलेन नि त, कुरै मिलेन कि।
होइन, यसरी हो। अब यो
अनि भाग्न सक्दैन सर यो मान्छे, यहीँबाट फस्यो त।
तपाईँलाई
2900 राउन्ड चाहिँ गोली चलाएछ,
होइन, ठिक छ, उन्नति छैन, 7-8 हजारै राउन्ड होला भोलिपल्टसम्मको सबै गणना गर्दा होइन, होइन देशै जलाइदिन होइन।
भाग्न सक्छ सर यो मान्छे। भोलिपल्ट त कुरै भएन, भोलिपल्ट देशै जलाइदिन, खरानी ग्याङहरू हाबी भएको दिन होइन।
तपाईँ हामीले के बुझौँ भने एउटा यो फौजदारी अपराधको अनुसन्धान होइन, त्यही भएर त मैले के भन्यो भने सुशीला कार्कीको सरकारले 24 घन्टाभित्र चाहिँ पक्राउ गर्नु पर्थ्यो, गरेन।
होइन, हत्या भएको छ नि त सर, तपाईँले अघि भने हत्या जस्तो जघन्य अपराधमा त्यही त। अनि अब यो सर,
अब गरेन भनेर अब यो सरकारले नगर्ने, उन्मुक्ति दिने सुरु गर्यो त।
त्यही त, यो सरकारले त समात्न
भर्खर सरकार बनेको कति दिन भयो? तपाईँ विदिन 24 our, within 7 days चाहिँ रिजल्ट नखोज्नुहोस् न, सुरु त गरिरहेछ त।
अनि भाग्यो भने के गर्ने? त्यही त भाग्न सक्छ।
तपाईँलाई मैले खापुङको लागि, खापुङ त प्रहरी प्रशासनमा रहेको व्यक्ति हो नि, यो चाहिँ विश्व भनेको चाहिँ अहिले वर्ल्ड is one home भन्छ के, विश्व भनेको कुनै ठुलो नभए इन्टरपोल लगाएर नै समातेर ल्याउँछ।
त्यो जेन्जीको छातीमा चाहिँ गोली के बाहिरको मान्छे आएर हान्दै हो र?
कदम कदाचित त्यो भइहाल्यो भने
त्यही प्रहरी प्रशासनको मान्छेले हाने होइन र?
प्रहरी प्रशासनकै हो होइन। अनि अपराध गर्ने, सुन्नु सुन्नु, सुन्नु न,
बाहिरको मान्छे ल्याएर हान्दै हो र? अनि आदेश दिने यस्तो खतरनाक मान्छे, यस्तो डेन्जरस मान्छेलाई समात्नु पर्दैन?
सुन्नु न, होइन, यो सरकारले अस्ति पहिलो दिनको निर्णय तपाईँले पढ्नु भएन कि जस्तो लाग्यो होइन?
सबैभन्दा डेन्जरस मान्छे। बुझेँ मैले, सुरक्षा निकायको हकमा छुट्टै आयोग गठन गरी छानबिन गर्ने रे, तर यो
सुरक्षा निकाय प्रहरी प्रशासन, सुन, प्रहरीलाई रेगुलेसन गर्न प्रहरी ऐन छ नि यो देशमा। नेपाललाई जसरी संविधानले अन्तर्गत चाहिँ रेगुलेट हुन्छ, त्यसै गरी प्रहरी प्रशासन प्रहरी ऐनलाई पनि हेर्नुपर्ने भयो के। सेनालाई कारवाही गर्नु, सेना पनि त्यहाँ संलग्न थिए, सेना पनि बाहिर निक्लेको थिए भन्दाखेरि सैनिक ऐन पनि हेर्नु पर्यो क्या। उनीहरू त्यो ऐन बमोजिम पनि अझ यो सिभिल जति पनि बाहिरको मान्छेलाई हुने सजाय भन्दा पनि त्यहाँ कारबाही बर्खास्तीदेखि होइन, त्यहाँ चाहिँ नसिहतदेखि जेल सजायदेखि होइन, त्यहाँ चाहिँ कोर्ट मार्सल लाउनेसम्म कानुनहरू छ त। त्यो कानुनलाई पनि मध्यनजर, कानुनभन्दा बाहिर गएर कारबाही सजाय गर्नु त मिलेन।
अनि कुन कानुनले चाहिँ आदेश दिएर रहेछ त केपी ओलीले? कुन कानुन अनुसार चाहिँ यसले के भन्छ भने आदेश दिने कानुनै छैन भन्छ, गृहमन्त्रीले गोली हान्ने आदेश दिने कानुनै छैन भन्छ।
कसलाई?
तपाईँ भर्खर कानुनकै कुरा गर्दै हुनुहुन्छ।
होइन, राष्ट्र प्रमुख
सुन्नु न एकछिन एकछिन, चन्द्रकुबेर खापुङको हकमा चाहिँ प्रहरी ऐन होला भन्नुहुन्छ, अनि प्रधानमन्त्री र गृहमन्त्रीले गोली हान्ने आदेश दिने चाहिँ कुन कानुन अन्तर्गत रहेछ, कसरी दियो होला नि त?
सुन्नु, चेन अफ कमान्ड भन्छ क्या यो सबै कुराहरू त्यो लेखेको र देखेको मात्रै कुरा नगरौँ न होइन।
सबै एब्स्ट्र्याक्ट भयो नि त, होइन? सुन्नु, म फ्याक्टमा कुरा गरिरहेको छु कि मलाई किन केपी ओली बचाउनै छैन, केपी ओली मेरो न यतापट्टिको न उतापट्टिको।
तपाईँ होइन, अनि केपी ओलीले हामीले चाहिँ दोषी नै छैन भने कारवाही गर्नु भनेका छौँ र दोषी छन् कि छैनन् अनुसन्धान गर्ने होइन।
अनि अनुसन्धान मैले पनि त प्रहरीलाई कारवाही गर्नु भनेको छ र समातेर अनुसन्धान पो गरम भाग्न सक्छ भने नि त।
अनि भनेकै छ त सरकारले सुरक्षा निकाय
गोली हाने त त्यसैले हो, भिडियो छ, त्यो प्रहरीले हाने भिडियो छ, देखाइदिउँ प्रहरीले गोली हाने भिडियो।
प्रहरीले गोली हाने भिडियो त मेरो आँखाले देखाएको छ, तपाईँको भिडियोमा हेर्नुपर्छ र भने म त प्रत्यक्षदर्शी हो त।
अनि हत्या त होइन त, त्यो हत्या होइन त, त्यो निहत्था नेपाली नागरिकलाई ड्याङ ड्याङ गोली हानेको छ होइन, त्यो हत्या होइन त?
अनि हत्या होइन भनेर कसले भन्यो? त्यही भएर त हामीले चाहिँ यो सुन्नु, अब 500 जना छ कि 1000 जना आउँछन् कि भोलि 5000 पुग्छन् कि 50 जना मात्रै दोषी छन् त।
तिनलाई उन्मुक्ति दिने त, उन्मुक्ति दिने तिनलाई।
अब अनुसन्धान पक्राउ भर्खर सुरु भएको छ, 2 जना भयो कि 3 जना भयो, भर्खर 3 जनाको कुरा आएछ होइन। यहाँ चाहिँ 500 जनालाई चाहिँ कारबाहीको दायरामा ल्याएर छानबिन गर्नु छ, अनुसन्धान गर्नु छ।
गोली हान्न आदेश दिने छुटिसक्यो, के भने अब फेरि त्यो सिडियो छुटिसक्यो होइन, पूर्व सिडियो। ल छोडिदिउँ यो कुरामा बहसै नगरौँ। खास चाहिँ मैले यसमा कानुनी व्याख्या के हुन्छ भनेर सोध्न खोजेको थिएँ।
व्याख्या के भने यसको एउटा विधि प्रक्रिया छ, सुन्नु एउटा विधि प्रक्रिया छ।
हामी फेरि वाद विवादमा गयौँ क्या।
अनुसन्धान अहिले चाहिँ पक्राउ सुरु भएको छ, अनुसन्धान सुरु गरेको छ। हामीले के भनौँ भने सम्पूर्ण 23 र 24 को घटनाको दोषीलाई चाहिँ कारबाहीको दायरामा ल्याएर अनुसन्धान गरेर, सुन्नु न, मुख्य र कुन मुख्य कुन सहायक भन्ने कुरो त अनुसन्धान गर्दै जाँदा पछि तय हुने हो।
त्यही त, मुख्य दोषीलाई चाहिँ छोड्नु भएन। 6 महिना सरकारी भात खुवाएर पालेको आयोगले मुख्य दोषी करार गरेकोलाई चाहिँ समात्नु पर्दैन भने क्या। 6 महिना सरकारी भात खुवाएर पाले हो नि त, मेरो रगत पसिनाको पैसा हो नि त, तपाईँको रगत पसिनाको पैसा हो नि त।
होइन, 6 महिनाको त उहाँले अध्ययन प्रतिवेदन त दिनुभएको छ। अब कति काम गर्नुभयो कति गर्नुभयो भने त, अनि कार्यान्वयन के गौरीबहादुर कार्की आफैले आएर गर्ने त अहिले?
अनि त्यही प्रति कार्यान्वयन त त्यही गरे हो नि त, कार्यान्वयन त त्यही गरे हो नि त, सरकारले गरे होइन त कार्यान्वयन।
अनि सरकारले गर्नै नपाउने हो त कि नगर्नुपर्ने भन्नुहोस्?
बुझेँ भने क्या सर, म कार्यान्वयनको विरोधमा छैन क्या, I'm not against that. मैले भनेको चन्द्रकुबेर खापुङलाई चाहिँ किन नगरेको, उहाँलाई चाहिँ, उहाँ चाहिँ कि राजा हो त्यो मान्छे, त्यो मान्छे राजा हो त।
चन्द्र कुबेर खापुङ मात्रै होइन, अरू 500 जना होला नि त, गर्दै होला नि त। कुर्नुहोस् न 1-2 दिन, कुर्नुहोस् 1-2 दिन, 1-2 महिना। तपाईँ 6 महिना कुरे भन्नुहुन्छ होइन?
अब 6 महिना कुरौँ
होइन, अर्को 1 महिना 2 महिना कुर्न धैर्य त गर्नु पर्यो त।
होइन, अनि पो जेन्जीको हात त्यो हेर्नुहोस् त कसरी हानेछ, त्यो यसरी ढुङ्गा लिएर उज्याएर गएको छ, ढुङ्गा हान्न खोजेको छ त्यो एउटा केटोले, सुन्न, एउटा केटोले ढुङ्गा उज्याएर गएको छ, उसले ड्याङ्ग गोली छातीमा हानेको छ क्या।
भर्खर त सरकार बन्यो होइन। एकातिर सुन्नु,
अनि त्यो मर्ने मान्छेको आत्माले अनि पो शान्ति पाउँछ होला नि त यिनीहरूलाई समाते पछाडि।
अलिअलि शान्ति पाइरह्यो होला।
अलिअलि त पाए, पूर्ण शान्ति त्यस पछाडि पाउँछ होला नि।
अनि अहिले नै तपाईँ चाहिँ फलानालाई पक्रिनु हुँदा थियो, किन फलानालाई पक्रेको, किन कसैलाई पक्रेको कसैलाई नपक्रेको भन्नु, यी सबै दोषीहरूलाई कारबाहीको दायरामा एक एकलाई ल्याउनु पर्यो भनौँ न तपाईँ हामीले।
मैले पक्रिन हुन्न थियो कहाँ भने त, त्यही त। फेरि
त्यही त हो, बाँकी काम सरकारले गर्छ त।
भोलि भाग्यो भने त अनि बालन सरकारकै बदनाम हुन्छ होइन, भाग्न सक्छ नि यो मान्छे अनि
इन्टरपोल लगाएर नि ल्याउँछ नि त, इन्टरपोल लगाएर नि समातेर ल्याउँछ नि त। दोषी कहीँ गयो भने उम्किन सक्दैन नि त।
पक्का हो, ढुक्क आउँ म, कारवाही हुन्छ त्यसो यिनीहरू।
त्यो होइन, त्यो विश्व त्यो हो नि, त्यो गर्नुपर्छ। म सरकारमा भए नि त्यही गर्ने हो नि। विश्वको जुनसुकै कुना गएर नि होइन पक्रेर ल्याउनु पर्यो।
ठिक छ, त्यो अब जीवी राई पनि पक्रिन्छन्, यी खापुङ पनि पक्राउ पर्छन् त्यसमा।
किन जीवी राईले चाहिँ छुट्टै दिएर चाहिँ अहिलेसम्मको सरकारले, अघिल्लो सरकारहरूले अहिलेसम्म पक्रेर ल्याउन सकेन, अब के उहाँ चाहिँ उन्मुक्ति पाएका हुन् र? उनीहरूलाई त जहाँ भए नि खोजेर ल्याउनु पर्यो, अहिलेको सरकारले ल्याउनु पर्यो। इन्टरपोल लगाएर हुन्छ कि कहाँबाट हुन्छ?
इन्टरपोल त उहिलेदेखि लागिरहेछ, त्यो इन्टरपोलै हराए जस्तो क्या आफूले।
होइन, सरकारले चासो राख्नु पर्यो भने, सरकारले चाह्यो भने समय लाग्ला, एक हप्ताको ठाउँमा एक महिना लाग्ला, एक महिनाको ठाउँमा 3 महिना लाग्ला, ल्याउन त सक्नु पर्यो नि त।
भनेपछि
नभए सत्तामा बस्नु भएन, सरकारमा बस्नु भएन।
100 डेजभित्र जीवी राई पक्राउ पर्छन् तिन।
ल्याउनु पर्यो, जसरी ल्याउनु पर्यो। 100 दिनै किन कुर्ने, एक महिनामै ल्याउनु पर्यो, सकेन भने 2 महिना ल्याउनु पर्यो, 100 दिनै कुर्नुपर्छ भन्ने पनि छैन नि। यथाशक्य शीघ्र
अनि के हो सर, अब पूर्व प्रधानमन्त्रीहरू पनि झ्याप झ्याप पक्राउ पर्लान् जस्तो छ नि त यो सम्पत्ति शुद्धिकरणमा। ऊ दीपक खड्का पक्राउ परिसके होइन, दीपक भट्टको चाहिँ पासपोर्ट, दीपक भट्टलाई पक्राउ गर्न सक्छन् भने चाहिँ अस्ति मात्रै, आज त पासपोर्ट रोक्का नै गरिदियो होइन यो सरकारले, त्यसको लागि धन्यवाद बालेन सरकार भन्न चाहन्छु म होइन।
होइन।
अब पूर्व प्रधानमन्त्रीहरू पनि झ्याप झ्याप पक्राउ पर्ने भयो भन्दैछन्। अब अहिले पूर्व प्रधानमन्त्री बाँकी रहेको भने माधव नेपाल र ऊ के अरे प्रचण्ड होलान् होइन, प्रचण्ड अनि बाबुराम भट्टराई, अब यी तिनजना पनि कराप झ्याप होलान् होइन, देउवा पनि अब आउँछन्।
पूर्व प्रधानमन्त्री भनेपछि त लोकेन्द्र बहादुर चन्द पनि छन्, उनलाई त पक्रिनु नपर्ला, दोषमुक्तै छन्।
उनको 63 पछाडिको होला
त्यस्तो हुनु पर्यो नि त। लोकेन्द्र बहादुर चन्द जस्तो लोकेन्द्र बहादुर चन्दलाई खोइ कसैले विवाद पनि गरेका छैनन्, पक्रिनुपर्छ भने पनि छैनन् होइन, आनन्दले। अनि जसले गल्ती गरेको छ त्यो त आनन्दले सुतेर बसिरहेको छ त।
विवाद। ऊ बेला त
जसले दोष गरेको छ, जसले अपराध गरेको छ, तिनीहरू नै डराउने हो।
तिनीहरू पनि पार्टी फुटाएर आफू आफू प्रधानमन्त्री बनाएन नि त। प्रधानमन्त्री बन्न पाइन्छ भने आफ्नै पार्टी पनि फुटाउनेहरू त हो नि।
जेसुकै होस् क्या त्यो। अनि कहिलेकाहीँ पार्टी जुटे होलान्, छुटे होलान् होइन, त्यसलाई चाहिँ खोइ कानुनले अपराध पनि मानेको छैन। विचार मिल्यो एक ठाउँमा बस्छन्, विचार मिलेन भने छुट्छन्।
जस अब सरकारको बाँकी काम चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ ल भन्नु। अब हामीले यो विषयमा धेरै डिस्कस
बाँकी होइन भने भर्खर सुरु गर्दैछ, तपाईँ बाँकी कामको कुरा जान्नुहुन्छ होइन,
नै बाँकी जस्तो यो 3 दिन 4 दिनभित्र जति कामहरू गरे नि, केपी ओलीलाई पक्राउ गर्ने होइन, रमेश लेखकलाई पक्राउ गर्ने, मैले कहाँ भनेको छु फेरि त्यही नअड्किन, म त्यहाँबाट पर पुगिसकेँ म त्यहाँबाट पर पुगिसकेँ त्यहाँ।
त्यो के गलत गर्यो न ठिक। अब हामी के गरौँ भने भर्खर सरकार बनेको छ, सरकारले आफ्नो काम कारबाही सुरु गरेको छ होइन। प्रत्येक दिन जसो चाहिँ मन्त्री परिषदको निर्णय बाहिर आएको छ, मन्त्री परिषदले एउटा निर्णय गरेको छ, नीतिगत निर्णय हो होइन। मन्त्री परिषदले कुनै अमुक व्यक्तिलाई चाहिँ पक्रेर ल्याऊ, अमुकलाई नल्याऊ भनेर भनेको छैन होइन। अब बाँकी काम पक्रेर ल्याउने काम पनि प्रहरी प्रशासनको हो होइन। प्रहरीहरू चाहिँ हिजो
त्यो गोली हान्न आदेश दिने सिडिओलाई चाहिँ किन छोड्यो भने कस्तो टाउको दुख्यो क्या मलाई त।
त्यो भनेको तपाईँलाई मैले भनिहालेँ, त्यो भनेको टेक्निकल र प्राविधिक कारण।
त्यसलाई होइन, त्यो मुख्य आदेश दिने त त्यही मान्छे हो नि।
तपाईँलाई मैले भने नि टेक्निकल र प्राविधिक सोध्यो होला नि त, आज सोधपुछ गर्यो नि।
ए केपी ओलीले आदेश दियो भन्यो होला होइन त्यसले, त्यही भएर त होला
अब के भनेको छ त्यो त अलि आउला नि त, पर्सि ढिलो गरी भए पनि अनि मुद्दा त आउला होइन।
त्यो, नत्र त छुट्न नपर्ने।
उहाँलाई के गर्यो भने उहाँ चाहिँ राज्यले के विश्वास गर्यो भने उहाँले चाहिँ आफ्नो कार्य सम्पादन गर्दाखेरि होइन अनुसन्धानलाई सहयोग गरे, अनि उहाँले यथार्थ कुराहरू बताए, के के बयान दिए, सोधपुछ गरे होला, अनि जिम्मा जमानी को को बसे होइन।
उनको आजै बयान हुन्छ र समात्ने बित्तिकै बयान हुन्छ र? आज बिहान पक्राउ पऱ्यो होइन र?
सोधपुछ हुँदैन र बयान किन सक्दैन र?
ए आजै बयान हुन्छ अदालतमा?
आजै होइन पक्राउ परेको 1 घन्टा 2 घन्टा 3 घन्टा कति कति घन्टा बयान लिने?
ए उनको चाहिँ अलिक फास्ट ट्र्याकमा भयो।
सोधपुछ गर्नलाई कति समय लाग्छ भने
अनि त्यही त केपी ओली पनि पक्राउ पऱ्यो त 3 दिन, आज 3 दिन भएन
होइन। फेरि तपाईँले चाहिँ छुटे कि नछुटेको नि सन्देह छ होइन।
होइन होइन।
फेरि मैले के भने यो कोही मान्छेलाई चाहिँ बाहिर बसेर अनुसन्धान गर्ने कि भित्र बसेर अनुसन्धान गर्न राख्ने कि के भने त्यो अलिकति अनुसन्धान अधिकारीको तजबिजको कुरा नै हुन्छ। तपाईँले भने जस्तो के भने उनलाई एउटा ऐनले के सुविधा दिएको छ भने सुरक्षा निकायको हकमा प्रहरी ऐन हेर्नु पर्यो, सैनिक ऐन हेर्नु पर्यो होइन, त्यो सबै हेरेर फेरि अध्ययन गरेर कारवाही गर्ने भन्ने कुरो त आइरहेछ।
साँच्ची एउटा कुरा नि, जस्तो सिडिओले कर्फ्यूको आदेश दिँदाखेरि जिल्ला सुरक्षा परिषद पनि हुँदो रहेछ नि त होइन? जिल्ला सुरक्षा समिति कि के हो?
सुरक्षा परिषद हुन्छ, मेन गरी चेन अफ कमान्डको आदेशलाई अनिवार्य रूपले पालन गर्नु।
जिल्लाको जिल्लाको पनि छुट्टै सुरक्षा संयन्त्रको बैठक बस्दो रहेछ नि त होइन? जिल्लाको पनि त्यति बेला बैठक बसेर आदेश दिए कि उनले एकल आदेश दिए त्यो चाहिँ आएको छैन है अहिलेसम्म? आएको छ?
तपाईँको भनाइअनुसार सुन्नु न, यो कुरा चाहिँ उ गरौँ क्या, यी सबै व्यक्तिहरू 23 र 24 गतेको घटनामा त्यो अन the spot खटिने सिपाहीदेखि फिल्ड कमान्डरदेखि लिएर तत्कालीन चाहिँ त्यो चाहिँ जिल्लाको चाहिँ प्रहरी प्रमुखदेखि लिएर तत्कालीन जिल्ला प्रशासनको प्रमुख सिडिओदेखि लिएर होइन मन्त्री प्रधानमन्त्रीसम्म सबैलाई अनुसन्धान र कारबाहीको दायरामा ल्याउनु पर्यो। कार्की आयोगले त सिफारिस गर्ने हो, अध्ययन प्रतिवेदन दियो, एउटा सुझाव दियो, होइन? तपाईँ त्यही कार्की आयोगमा नअड्किनुहोस्।
अनि सुन्नु ल,
कार्की आयोगले चाहिँ नबोलेका नछोएका मान्छेहरू पनि कारबाहीको दायरामा आउनुपर्छ।
सुन्नु एकैछिन सर, एकैछिन तपाईँलाई एक ल ठिक छ, कार्की आयोगको प्रतिवेदनलाई हामी असाइड गरौँ हो, अहिले यति एकछिन हामी साइडमा राखौँ होइन।
प्लिज प्लिज,
तपाईँले भन्नुभयो फेरि यसको चाहिँ न्यू इन्भेस्टिगेसन सुरु गर्न मिल्छ, त्यही रूपमा चाहिँ पक्राउ परेको भन्नुभयो नि त केपी ओली र रमेश लेखक।
पहिलो कुरो त के सुन्नु, पहिलो कुरो त 23 गते र 24 गते घटना घटेकोमा विवाद छैन नि।
तपाईँको विचार चाहिँ सुन्नु, त्यो त मैले भनिहालेँ नि, आन्दोलन भएको हो, गोली चलेको हो होइन, युवाहरू मरेको हो।
वारदात घटना घट्यो, मान्छे मर्यो, गोली चल्यो, मरे। अनि मान्छे मारेको कुरामा कारबाही गर्ने कि नगर्ने त? कि उन्मुक्ति दिने भन्नु पर्यो?
नै उन्मुक्ति
सबै मिलेर उन्मुक्ति दिने कि सर्वदलीय सर्वपक्षीय मिटिङ गरेर, होइन?
नै कस्तो राइट पोइन्टमा आउनुभयो? मान्छे मरेको हो नि होइन, हत्या जस्तो जघन्य अपराध भएको हो।
अनि एकजना मान्छे मर्दा कारबाही हुन्छ भने 29 23 गते भन्नुभयो 76 जना कारबाही गरौँ न,
सुन्न, हत्या जस्तो जघन्य अपराध भएको नि त। सुन्नुहोस् न, सुन्नुहोस् न, दुईवटा हुन्छ क्या तपाईँहरूको, एउटा सर्कमस्ट्यान्सियल एभिडेन्स भन्ने हुन्छ होइन, तपाईँको अर्को भनेको एउटा चाहिँ तपाईँको
डाइरेक्ट इन्डाइरेक्ट होइन, भिजुअल होइन,
सब्सटेन्सियल एभिडेन्स हुन्छ, अर्को सर्कमस्ट्यान्सियल एभिडेन्स हुन्छ होइन।
त्यो धेरै तरिका हुन्छ, सबै अध्ययन गर्ने हो।
सुन्नु न, तपाईँको त्यति बेलाको प्रत्यक्षदर्शी, प्रत्यक्ष फिल्डमा खटिने पहिलो व्यक्ति जसले गोली हान्यो, गोली हानेर जसको राइफलबाट गोली गएर पहिलो व्यक्ति मर्यो, त्यहाँ सिचुएसन कस्तो थियो भन्ने कुरा बुझ्नको लागि अनि आदेश कहाँबाट आयो भनेर बुझ्नको लागि पहिला प्रहरीबाट समात्न पर्ने हो कि एभिडेन्सहरू ग्यादर गर्नको लागि? तपाईँले भनेको रिइन्भेस्टिगेसन, कार्की आयोगको प्रतिवेदनलाई हामी अहिले बाहिर फालौँ, त्यो रिइन्भेस्टिगेसन गर्नको लागि फिल्डबाट चाहिँ सुरुवात गर्नुपर्ने हो कि बालुवाटारमा बसेकोबाट सुरुवात गर्नुपर्ने हो? तपाईँ भन्नुहोस् त मलाई, तपाईँहरूले गर्नुभयो भने चाहिँ के गर्नुहुन्छ? क्राइम इन्भेस्टिगेसन गर्नु पऱ्यो भने एकछिन एकछिन लजिक दिनु त मलाई।
होइन होइन, सुन्नु, म त्यही विषयको सुन्नु, त्यही विषयको विद्यार्थी, त्यो मात्रै होइन, म फौजदारी कानुनकै विद्यार्थी हो। त्यो भएर मेरो एक्सपिरियन्सले, एक्सपर्टिजले, मेरो स्टडीले के भन्छ भने कुनै पनि अपराधको अनुसन्धान गर्दाखेरि होइन,
सुरुवात कहाँबाट गर्नुपर्छ?
सुन्नु, सुरुवात भनेको पहिलो कुरो के अध्ययन हुन्छ भन्दाखेरि वारदात घटना इस्टाब्लिस छ कि छैन, वारदात घटना घट्यो कि घटेन, घट्यो।
घटना घटेको ठाउँबाट हो नि त। हो, घटनास्थलबाट हुन्छ नि। नै घटनास्थलबाट हुन्छ नि।
सुन्नु न, सुन्नु, घटनास्थल, घटना घट्यो कि घटेन, घट्यो, मान्छे मऱ्यो कि मरेन, मऱ्यो। अनि अर्को कुरो, सेकेन्डरी कुरो के हुन्छ भने मान्छे दुई किसिमले मर्छ, एउटा काल आएर मर्छ होइन, एउटा काल नआइकन पनि मर्छ।
होइन, काल नआइकन त कोही मर्दैन सर, कालै आएर मर्छ सबै।
सुन्नु न, एउटा एक्ट अफ गड भन्छ, काल नआइकन मर्दैन।
अकाल
एउटा मान्छेले चाहिँ काल आओस् नआओस् अथवा त्यो मर्ने पर्ने अवस्थामा अथवा मर्ने अवस्थामा नहुन पनि सक्छ, तर त्यो एक्सिडेन्टल केस हुन्छ क्या।
काल आएन भने त बाँचिहाल्यो नि सर, कस्तो कुरा, काल आएन भने त बाँचिगयो नि।
होइन होइन, त्यसरी होइन, त्यसरी होइन। एउटा चाहिँ तपाईँलाई मैले लिगल भाषामै भने, एउटा चाहिँ के हुन्छ भने तपाईँ हामीले बन्दुक बोक्यौँ भने के हुन्छ, त्यो इलिगल हो नि पहिलो नजरमै।
हो त,
तर एउटा प्रहरी र आर्मीले बन्दुक बोकेर हिँड्दाखेरि किन हामी चाहिँ त्यसलाई चाहिँ इलिगल मान्दैनौँ
किनभने त्यो देशले अलाउ गरेको छ, अमेरिकामा त नागरिकले पनि बोक्न अलाउ गरेछ।
होइन? एउटा सवारी साधन होइन, लाइसेन्स नहुने मान्छेले चलाउँदाखेरि त्यो गलत हुन्छ, जसले सवारीको लाइसेन्स लिएर चाहिँ सवारी चलायो भने त्यो चाहिँ सही हुन्छ होइन।
बन्दुक
कहिलेकाहीँ मर्डर पनि, मर्डर मृत्यु पनि कहिलेकाहीँ लिगल हुन्छ क्या।
ए प्रहरीले
राज्यले मृत्युदण्ड दिन्छ कसैलाई, मृत्युदण्डको सजाय भएर अदालतको आदेश भएर राज्यले चाहिँ मृत्युदण्ड दियो भने त्यो लिगल मानिन्छ। हेर्दाखेरि त मान्छे मार्नु हुँदैन थियो नि त, तपाईँ हामी त मान्छे मार्न हुँदैन भन्छौँ होइन, बरु त्यसलाई आजीवन जन्म कैद राखौँ, आजीवन कैद दिउँ हो।
चिनमै मार्छ नि उहाँ बडाङ।
त्यस्तै के त्यो लिगल मर्डर पनि हुन्छ। नेपालमा त्यस्तो कानुन चाहिएको छ भन्छु म त होइन, तर छैन। त्यही भएर मैले के भने भने नेपालको संविधान र कानुनले जति सजाय हुनसक्छ, 23 र 24 गतेको घटना मैले यो र ऊ भनेन नि, केपी ओलीलाई सजाय गर्नुपर्छ नि भनेको छैन। उनी निर्दोष रहेछन् भने ए बाबा छानबिन गरौँ, अनुसन्धान गरौँ, पछि चाहिँ उहाँ उन्मुक्ति पायो भने केपी ओली हत्यारा भनेर चाहिँ आम दुनियाँले भनेका छन्, भोलि अदालतले केपी ओलीलाई चाहिँ होइन क्लिन चिट दिएर सफाइ दियो भने त केपी ओलीकै राम्रो हो त।
बुझेँ त्यही त, जस्तो त्यही त क्लिन चिट दिन सक्छ होइन। सुन्नु, जस्तो बुझेँ,
अनि केपी ओलीलाई त्यो अनुसन्धानको दायरामा बस्दाखेरि किन यत्रो नारा र जुलुस, यत्रो हङ्गामा,
सुन्नु, के मैले हङ्गामा गरेकै छैन, त्यो त उनका अब झोले झाम्टेहरूले गरे होला नि होइन। के
अनि झोले चम्चेहरू किन यति विधि चाहिँ उफ्रेका?
तिनी
एउटा अपराध घटना भयो, मान्छे मरे, कत्लेआम भयो, त्यतिखेरको जिम्मेवार व्यक्ति राष्ट्र प्रमुख भनेको त जिम्मेवारी लिनुपर्ने होला नि होइन। ल भट्टाभट गोली चल्न थाल्यो रे 23 गते, केपी ओलीको जिम्मेवारी होइन त्यो। यसरी चाहिँ अधिक बल प्रयोग नगर, गोली नहाल विद्यार्थीहरूमाथि भनेर रोक्नु सक्नु पर्दैन। अनि रमेश लेखकको जिम्मेवारी छैन, सिडिओको जिम्मेवारी छैन, प्रहरी प्रमुखहरूको जिम्मेवारी छैन। यी सबैलाई
सुन्नु न,
तपाईँले भने जस्तो ढिलो चाँडो प्रक्रियाले कहिलेकाहीँ के हुन्छ भने पहिला मुख्य अभियुक्तहरू यिनीहरू हुन्, तपाईँले किन यसलाई चाहिँ यो गर्नुभयो, त्यसलाई किन गरेन। खापुङको हकमा मैले भनिदिएँ प्रहरी ऐन छ, प्रहरी ऐनलाई नै समायोजन गरेर त्यसलाई पनि अध्ययन गरेर फेरि अर्को चाहिँ अध्ययन अनुसन्धान प्रतिवेदन चाहिएला।
कुरो र कुरोलाई जता बगाए पनि निष्कर्षमा पुगिँदैन सर, होइन? जति हामीले तन्काए पनि तपाईँले अघि भन्नुभयो चेन अफ कमान्डमा हुन्छ भने त्यो चेन अफ कमान्डमा को को थिए ती सबैलाई चाहिँ पक्राउ गरेर इन्भेस्टिगेसन गर्यो भने प्रमाण मेटिँदैन।
जे होस् तपाईँ हामीले भन्ने भनेको
घटनास्थलदेखि लिएर बालुवाटारको कुर्सीमा बस्नेसम्म सबैलाई पक्राउ गरेर इन्भेस्टिगेसन रिइन्भेस्टिगेसन गर्यो भने
अनि तपाईँ हामीले चाहेको त विदिन त्यो घटना घटेको 24 आवरभित्रै विदिन अन the स्पोटदेखि नै त्यो कारबाही हुनुपर्थ्यो, गरेन।
त्यही त बुझ्यो बुझेँ।
सुशीला कार्कीको सरकारले पनि आँट गरेन। अब बल्ल यो सरकार गठन भएपछि
होइन, केपी ओलीलाई समात्न सक्ने यत्रो बलियो सरकारले अनि नाथे त्यो चन्द्रकुबेर खापुङलाई समात्न सक्दैन त, अनि नाथे त्यो
समातेर लएर सोधपुछ गरे त तपाईँले बताउनु भयो त।
कहाँ लगेर हुन्छ त्यो त कता घरमै गएर सोधे नि त्यो त।
अनि के
त्यो त कार्की आयोगको प्रतिवेदनमा भयो नि त। यो सरकारले चाहिँ अब छुट्टै उनीहरूलाई
अनि यो सरकारले के विधि कानुन संविधान प्रहरी ऐन सैनिक ऐन सबै मिचेर चाहिँ भटाभट सुरु गरिदिने त?
ए भनेपछि प्रहरीले जसलाई मारे नि भयो, ए प्रहरी ऐन छ, प्रहरी ऐन छ, रिस उठ्यो जसलाई हाने नि भयो, मारे नि भयो।
त्यो कस्तो हुन्छ भने सुन्नु होइन, विधि प्रक्रिया त पालना गर्नु पर्ला नि त। तपाईँलाई 6 महिनासम्म कारबाही न सुन, यो कुरो तपाईँले 6 महिनासम्म सुशीला कार्कीले सरकार चलाएर चाहिँ कारबाही नगर्दाखेरि डे फर्स्टदेखि विदिन विक विदिन मन्थ तपाईँले सुशीला कार्कीको सरकारलाई किन प्रश्न गर्नु भएन?
प्रहरीलाई किनभने हामी यो प्रतिवेदन कुरिरहेको थियौँ, हामी सबैजना यो प्रतिवेदन कहिले आउँछ भनेर कुरिरहेको थियौँ नि त।
यो सुन, यो प्रतिवेदन कुर्ने व्यक्तिले सुन, यो प्रतिवेदन कुर्नुभयो, प्रतिवेदन आयो।
किनभने हामी यो प्रतिवेदन कुरिरहेको थियौँ नि त।
अहिले सरकारले के भनेको छ, त्यहाँ सैनिक ऐन रहेछ, प्रहरी ऐन रहेछ, त्यसलाई पनि हेरेर सुरक्षाकर्मीको हकमा चाहिँ यो गर्ने है भनेर मन्त्री परिषद निर्णय छ, त्यो चाहिँ हेर्नु भएन।
अनि समात्नु त पऱ्यो नि त, त्यहाँ त्यसले सिफारिस त गरेको छ नि त। के हो ऐन भने यिनीहरूलाई चाहिँ ऐन लाग्ने, यिनीहरूको चाहिँ प्रहरी ऐन छुट्टै हुने, ड्याङ ड्याङ गोली हान्न यिनीहरूले पाउने।
अनि
के भन्छ थाहा छ प्रतिवेदनलाई? तपाईँलाई एउटा कुरा भन्छु, इन्ट्रेस्टिङ कुरा भनौँ, मान्छेलाई यो चित्त बुझ्दैन। सुन्नु, एउटा कुरा भन्छु क्या, गोली चल्या हो चल्या हो, मान्छे मर्या हो मर्या हो, छाती र टाउकोमा कसरी गोली लाग्यो थाहा छैन, पहिलो गोली कसले चलायो थाहा छैन, आदेश कसले दियो थाहा छैन, सबै गोली हान्ने प्रहरीले दिएको बयान यही छ क्या सर, सबैले।
त्यसकै लागि त फेरि अनुसन्धान गरेर मुद्दा चलाउनु पर्ने, न त सिधै मुद्दा लगाएर अदालतमा दर्ता गर्दा भइहाल्थ्यो त।
त्यसको लागि गोली हान्नेलाई त समात्नु पऱ्यो नि त, गोली हान्नेलाई त समात्नु पऱ्यो नि त।
होइन, पहिलो कुरा तपाईँलाई मैले अघि पनि जवाफ दिएँ,
तँलाई घोडामुनि हान भनेको गोली टाउकोमा किन हानिस्, समात्नु पऱ्यो नि तँलाई।
सुन्नु न, तपाईँ र सुन्नु न, तपाईँ र मैले एउटा बन्दुक बोकेर गोली हान्यौँ भने अथवा एउटाको खुट्टा मात्रै भाँच्यौँ भने,
गिदी निस्किने गरी हानेको नि सर। ल त्यसो भए प्रहरीलाई मान्छे मार्ने ऊ छ, छुट छ।
सुन्नु, उनीहरूसँग बन्दुक बोक्ने लाइसेन्स छ।
कुरो त्यही त आयो, कुरो त्यही आयो।
सुन्नु, प्रहरीसँग बन्दुक बोक्ने लाइसेन्स छ। तपाईँलाई मैले एउटै सुन्नु, तपाईँलाई मैले एउटै जवाब दिन चाहन्छु, प्रहरीसँग बन्दुक बोक्ने लाइसेन्स छ जुन तपाईँ हामी सिभिलियनमा हुँदैन।
आत्मरक्षाको अधिकार पनि छ।
प्रहरीसँग गोली हान्न पाउने पनि अधिकार छ जुन तपाईँ हामीमा छैन, होइन? प्रहरीसँग सेल्फ डिफेन्स गर्न पाउने अधिकार छ, त्यो सिभिलियनसँग नै हुन्छ, होइन, प्रहरीसँग नि छ। त्यस कारणले गर्दाखेरि उनीहरूमाथि छानबिन गर्ने विधि प्रक्रिया अलिक फरक छ भनेको हो के, यति बुझिनु पर्यो। लाइसेन्स हुने व्यक्तिले सवारी चलाएर मान्छे मार्दा र लाइसेन्सै नभएको व्यक्तिले लगेर मार्दाखेरि फरक सजाय र कारबाहीको प्रक्रिया हुन्छ, यति भने मैले।
अनि मार्ने चाहिँ त्यहाँ छ। अनि के भन्छ, कर्तव्य ज्यान मुद्दाको आरोपमा पक्राउ परेर चाहिँ केपी ओली र गृहमन्त्री रमेश लेखक छ। कसरी मिल्यो त सर, कसरी मिल्यो त?
सुन कुनै पनि
होइन, प्रक्रिया कसरी मिल्यो त मलाई भन्नुहोस् त। तपाईँ त कानुनको विद्यार्थी, प्रक्रिया कसरी मिल्यो भन्नुहोस् त। जसो त्यो आयोगले जे दिएको छ नि एकदम सुझबुझपूर्ण तरिकाले तपाईँको प्रतिवेदन दिएको छ। उसले के भनेको छ भने गोली हान्न आदेश नदिए तापनि, गोली घन्टौँसम्म गोली चलिरहँदा पनि गोली हान्न नरोकेको कारणले गर्दाखेरि चाहिँ उनीहरूले हेलचेक्राइको कारणले दोषी देखिन्छन् भनेको छ। 3 जना व्यक्ति अघि जसको जसको नामले क्या
किन दियो भने उनीहरूको त्यो जिम्मेवारी थियो, त्यो जिम्मेवारी पुरा गरेनन्।
हो। त्यही भएर चन्द्रकुबेर खापुङलाई किन पक्राउ गरेन भन्छु म, यदि त्यो मान्ने हो भने।
सुन्नु,
होइन भने गोली हाने हत्या गर्ने चाहिँ प्रहरी ऐनबाट उन्मुक्ति पाउने, अनि जसले आदेश पनि दिएको छैन अनि ऊ सरकारको प्रमुखको उसले मोरल अब्लिगेसन त लिएर तपाईँको गृहमन्त्री रमेश लेखकले राजीनामा दियो हो नि त।
होइन 23 गते र 24 गतेको घटनामा संलग्न
24को कुरै छैन सर, यहाँ त 24को हामीले कुरै गरेको छैन।
24 किन 24मा गोली चलेन, राज्यले गोली चलाएन?
24 त प्रहरीले मारेन, खोल्लै खोला लखेटेन।
होइन? अनि दुवैतर्फ त अनि 24 गतेको घटनाको त 935 जना त कारबाहीको दायरामा ल्याइसक्यो, 520 वटा मुद्दा चलिसक्यो, 177 जना जेलमा छन्, 177 जना जेलमा छन्।
त्यो त अब प्रहरीलाई हाने नि त। सुन्नुहोस् न,
यो सुन, 23 गते पहिला आउँछ कि 24 गते?
सुन्नु,
ल मलाई भनिदिनुहोस् त।
let me clarify. 24 गतेको घटनामा चाहिँ जसले प्रहरीको हतियार खोसे, प्रहरीलाई मुक्याए, कोटेश्वरमा जस्तो प्रहरीलाई गएर छुरी हाने, लतारेर प्रहरीलाई, सुन्नुहोस् न, लतारेर सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँलाई एकछिन 2 मिनट बोल्नु, लतारेर प्रहरीलाई चोकमा ल्याएर लट्ठीले कुटी कुटी मारे, प्रहरीलाई नाङ्गै बनाएर खोलै खोला लखेटे नि, ती सब पक्राउ परेका हुन्।
होइन, तिनीहरू पक्राउ परे कि परेनन्? सुन, पक्राउ परे कि परेनन्? प्रहरी पनि मरे,
प्रहरीले आफूमाथि मुक्का प्रहार गर्नेले चाहिँ सबलाई कारवाही गर्यो, सबमाथि मुद्दा चलायो हो।
935 जना पक्राउ परे, अझ बढी छन् है, त्योभन्दा बढी छन्।
तर हेर्नुहोस् है, तर 24 गते संसद भवन छिरेर जलाउने कोही पक्राउ परेको छ? सिंहदरबार जलाउने कोही पक्राउ परेको छ? कोही पनि छैन। त्यो खालि प्रहरी मार्ने र प्रहरीलाई के भन्छ दुर्व्यवहार गर्नेहरू मात्रै पक्राउ परेका छन्। त्यही भएर अनि त्यो प्रहरी चाहिँ पक्राउन पर्ने, त्यो प्रहरी चाहिँ पक्राउन नपर्ने सर।
अनि 107
जनताको छोराछोरीको छातीमा ताकी ताकी गोली हान्ने प्रहरी चाहिँ पक्राउन नपर्ने?
कसले? ए बाबा, तपाईँको चाहना पनि प्रहरीहरू चाहिँ जो दोषी छन् तिनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने नै हो, होइन?
गोली त हाने तिनीहरूको लापरवाही हो नि त।
कारवाही गर्नुपर्छ भन्ने नै हो, होइन?
हो
उनीहरूले कसले प्रहरी ऐनको पालना गरे, कसले होइन त्यो लापरवाही गरे, कसले चाहिँ हेलचेक्राइ गरे, कसले सेल्फ डिफेन्स गरे, त्यो त छानबिन गर्नु पर्ला नि त, पर्दैन?
हो, त्यसको लागि तिनीहरूलाई पक्राउ त गर्नु पर्यो।
सुन, त्यो दिन फिल्डमा खटेको सबैलाई पक्रिने कि गोली हान्नेलाई मात्रै पक्रिने?
गोली हान्नेलाई
त्यो तिनीहरूको अनुसन्धान नगरिकन थाहा हुन्छ?
अनुसन्धान गर्नुको लागि त पक्रिनु पऱ्यो नि त।
अझै सुन्नु न,
नपक्रिकन सर हत्यारालाई नपक्रिकन हत्याको अनुसन्धान हुन्छ? ल मलाई भन्नुहोस् त, तपाईँहरूकोमा के छ त्यो के छ कानुनमा के छ भन्नुहोस् त, हत्यारालाई पक्राउ नगरिकन हत्याको अनुसन्धान हुन्छ?
प्रि इन्भेस्टिगेसन नि गर्न सकिन्छ, तर मान्छे मरिसकेपछि
प्रि इन्भेस्टिगेसन त भइसक्यो, 6 महिना सरकारी भात खाएर 6 महिना प्रि इन्भेस्टिगेसन भइसक्यो।
त्यो इन्भेस्टिगेसन होइन क्या, त्यो अध्ययन प्रतिवेदन हो। तपाईँले बुझ्नु भएन क्या। प्रहरीले अनुसन्धान अधिकारीले गर्ने अनुसन्धान कारबाही र
एआइजी विज्ञान राज शर्मा पनि छन्।
आयोगले, सुन्नु, आयोगले गर्ने छानबिन अध्ययन प्रतिवेदन भनेको फरक कुरा हो। अनुसन्धान अधिकारी फुल अथोराइज हुन्छ, एदेखि जेडसम्म सम्पूर्ण कुराहरूको छानबिन गर्नलाई सबै स्रोतहरू उनीहरूले त अध्ययन गर्ने हो, सबै फुटेजहरू अध्ययन गर्ने, स्रोतहरू अध्ययन गर्ने, विश्लेषण गर्ने, त्यसको आधारमा अध्ययन गर्ने, त्यसको प्रतिवेदन दिने, छानबिन गर्ने, त्यति नै हो।
खै अब मेरो विचार त्यही त,
छानबिन गर्दाखेरि उनीहरूले सामान्यतया बाहिरी आँखाले तपाईँले हामीले देखेको जस्तै, अध्ययन गरेको जस्तै, छानबिन गरेको जस्तै, जे जति छानबिन गर्दा यी व्यक्तिहरू चाहिँ त्यसलाई चाहिँ अध्ययन अनुसन्धान कारबाही गर्नु भन्ने सिफारिस न गरे हो। लगेर जेल हाल्नु केपी ओलीलाई अथवा रमेश लेखकलाई अथवा 500 जनालाई, 700 जनालाई, 1000 जनालाई भनेर तोके त छैन। अनुसन्धान कारबाही गर्नु सिफारिस गरे न हो। अब अनुसन्धान कारबाही गर्दाखेरि जो जो दोषी जनिन्छन्, जसरी 24 गतेको घटनाको अथवा 935 जनालाई पक्राउ गर्यो, सुन्नु मेरो नजरमा त्यो सङ्ख्या बढ्दै गएको छ, पक्राउ परिरहेछन् होइन मैले पाएको डाटामा। अनि अर्को चाहिँ 520 वटा चाहिँ मुद्दा चलेको छ, एउटै मुद्दामा 2-4 जना पनि छन्। 177 भन्दा बढी चाहिँ कारागारमा छन् बाबा, तोडफोड आगजानी दुनियाँ गर्ने
त्यो संसद भवन चलाउने त एउटा संसदमा छ सर,
होइन। अब त्यो भोलि सुन, आज कोही सांसद होला रे, ल त्यो मध्येमा दोषी मध्ये कोही आज सांसद होला, मन्त्री पनि बन्यो होला, अथवा विदेश पनि भाग्यो होला, तिनीहरू पनि त भोलि अनुसन्धान गर्दै जाँदा कारबाहीको दायरामा ल्याउन सकिन्छ नि त।
भिडियो फुटेज बाहिर छ।
तिनीहरू चाहिँ कारबाहीभन्दा मुक्त छैनन् नि त।
तर 24
यो काम कतिखेर हुनुपर्थ्यो भने सुशीला कार्कीले त्यतिखेरै 24 घन्टाभित्र काम सुरु गरिदिए भए आज 6 महिनासम्म यी सबै अपराधीहरू कारबाहीमा परिसक्थे।
सुन, जन आक्रोश शान्त पार्नको लागि के गरे भन्दाखेरि छानबिन आयोग बनाए, छानबिन आयोगको हामी रिपोर्ट कुरेर बस्यौँ। तर 24 गतेभन्दा अगाडि 23 गते आउँछ, 23 गते फिल्डमा
24 गतेको 935 जना चाहिँ पक्राउ परे, 520 वटा मुद्दा चल्यो, 170 जना कारागारमा छ, अझ त्योभन्दा सङ्ख्या अधिक हुन सक्छ है।
त्यही त। सो 23 गतेको हत्यारा केपी ओली रमेश लेखक मात्रै हो।
23 गतेको बल्ल 2 जना पक्राउ पर्यो, 3 जना आज पक्राउ परेको त।
तपाईँ लास्टमा सुन्नु, लास्टमा सुन्नु मलाई यति
अब यहाँ चाहिँ हो हल्लादेखि आन्दोलनसम्म सुरु भयो।
23 गतेको हत्यारा केपी ओली र रमेश लेखक मात्रै हो तपाईँको विचारमा, त्यस्तो अरू होइन, अरू होइन।
होइन होइन, धेरैजना छन् यसमा संलग्न, धेरैजना छन्। एक एकलाई क्रमशः पक्राउ गर्दै अनुसन्धान गर्दै कारबाहीको दायरामा ल्याउनुपर्छ, कोही पनि छुट्नु हुँदैन।
खापुङलाई पनि
खापुङलाई पनि किन खापुङ मात्रै हो र, खापुङ अन्तर्गतका अहिले प्रहरीमा जागिर खाइरहेका, त्यतिखेर बन्दुक पड्काउने, त्यतिखेर फिल्ड कमान्डमा जाने, मैले त प्रत्यक्ष आँखाले देखेको छु नि। हेर्नुहोस्, हामी त हेर्नुहोस् त्यो बानेश्वरमा मानवाधिकारको ज्याकेट लाएर म एउटा कानुन कर्मी मात्रै नभएर मानवाधिकार कर्मी भएकोले म चाहिँ 24 गते 2 बजेसम्म, 2 बजेपछि चाहिँ हामी पनि बस्न नसकेर तितर बितर भयौँ। ज्याकेटै फुकालेर झोला हालेर हामी चाहिँ तपाईँकै मिडियामा आइपुगेका थियौँ। 23 कि 24, मलाई अहिले राम्रोसँग याद भएन, 24 जस्तो लाग्छ।
23 होला, 23 कि 24 भिडियो होला सायद, हेर्नु।
24। होइन, केपी ओलीले राजीनामा दिएको कहिले?
24।
24। उनी राजीनामा दिएपछि 1 घन्टा जति पछि हामीलाई इन्फर्मेसन अलि ढिलो आयो होइन, 1 बजे भनेको छ, 2 बजे म यहाँ आइपुगेको। तपाईँको स्टुडियोमा म यहाँ छु मौजुद। त्यो ज्याकेट पनि खोलेको थिइनँ, त्यही ज्याकेटमा इन्टरभ्यू पनि दिएको छु। भन्दाखेरि त्यतिखेर ड्याङ ड्याङ टाउकोमा गोली हालेको छ, त्यो गोली हाल्नेलाई छोड्नुपर्छ भनेर छौँ र तिनीहरूलाई त पानी मुनि गए पनि छाड्नु हुँदैन, यो सरकारले छाड्नु हुँदैन, छाड्यो भने पनि तपाईँ हामीले खबरदारी गर्नुपर्छ।
ल, thank you very much, त्यति भनिदिनु भयो, खुसी भएँ, thank you.
हस्, धन्यवाद, नमस्कार।